उपाय सिरिज भाग 8 मा आज हामीले एक विशेष ग्रहको उपायको बारेमा अध्ययन गर्छौँ। जुन ग्रह कमजोर भइदियो भने मान्छेको बुद्धि भ्रष्ट हुन्छ, बुद्धि कमजोर हुन्छ, बुद्धि उल्टो हुन्छ अथवा बुद्धि सुतिराखेको अवस्थामा हुन्छ है। र यी ग्रह बुध ग्रहको लागि विविध उपायहरू, रेमेडिज फर मर्करी। खास गरेर बुध ग्रह भनेको चाहिँ बुद्धिको कारक ग्रह हुन्, वाणीको कारक ग्रह हुन्। जति पनि वक्ताहरू पत्रकारहरू बनाउने ग्रह, मान्छेलाई बुद्धिजीवी बनाउने ग्रह, हास्य कलाकार बनाउने ग्रह बुध हुन्। मान्छेलाई चाहिँ राम्रो पढाइ दिने, राम्रो छाला, राम्रो बोली वचन दिने ग्रह हुन् बुध। बुध ग्रह कुण्डलीमा यदि कुनै पनि व्यक्तिको कुण्डलीमा बुध ग्रह यदि निचको, अस्त, पाप ग्रहबाट प्रभावित, कमजोर अनि त्यसै गरी कुनै पनि तरिकाबाट पीडित अवस्थामा छन् डिग्रीगत हिसाबले भनेदेखि के हुन्छ त, व्यक्तिको चाहिँ दिमाग कमजोर हुन्छ। खास गरेर बुधलाई पीडित बनाइदिन सक्ने ग्रह भनेको चाहिँ नि मङ्गल र केतु हुन्। मङ्गल र केतुले बुधलाई धेरै हार्म गर्न सक्छन्। जसको कुण्डलीमा केतुबाट बुध पीडित छन् त्यसको चाहिँ प्रायः दिमागी समस्या हुन्छ। र त्यसै गरी जसको चाहिँ मङ्गल र बुध छन् तिनीहरूको बोलीको कारणले गर्दाखेरि, तिनीहरूको बोली खराब भएको कारणले गर्दाखेरि, अब खराब चाहिँ नभनौँ फेरि, अनि तिनीहरूको बोली अलि रुखो भएको कारणले गर्दाखेरि समस्या उत्पन्न हुन्छ है। सही ठाउँमा युटिलाइज गर्न सकेनन् भने बुध र मङ्गलको चाहिँ नि जुन फ्युजन छ त्यो चाहिँ नि सामान्य व्यक्तिहरूले चाहिँ पचाउन सक्दैन, बुझ्नु नि, त्यो कारणले गर्दाखेरि समस्या आउँछ। अब बुध ग्रह भनेको चाहिँ नि आफूले मन पराएको, आफूले माया गरेको व्यक्ति पनि हो है। बुध खराब छ भने त्यो व्यक्तिबाट पनि त्यो व्यक्ति वञ्चित हुनपर्छ, जसलाई उसले माया गर्छ उसँग वञ्चित हुन सक्छ, बुझ्नु नि। बुध भनेको बुद्धि, पढाइ, बोली वचन, बोलेर काम बिग्रिने, त्यसै गरी share market, business, sales and marketing, यो कमर्स, यी आदि कुराहरू पनि बुध अन्तर्गतका क्षेत्रहरू हुन्। यदि कसैको चाहिँ बुध कमजोर छ भनेदेखि त्यो व्यक्तिले चाहिँ त्यो क्षेत्रमा मार खान्छ। जहाँ बोलेर गर्नुपर्ने काम छ त्यहाँ चाहिँ एउटा बोल्नुपर्ने अर्को बोलिदिन्छ, जहाँ बोल्नुपर्ने त्यहाँ बोल्दिन्न, जहाँ नबोल्नुपर्ने त्यहाँ बोलिदिन्छ, जहाँ हाँसो मजाक गर्नुपर्ने त्यहाँ हाँसो मजाक गरिदिन्छ। अनि जुन कुरा चाहिँ जुन बेला चाहिँ याद हुनुपर्ने त्यो बेला बिर्सिन्छ, हिसाब किताब राम्रोसँग राख्न सक्दैन, बुझ्नु नि, यो समस्या हुन्छ। र खास गरेर गणित, म्याथमेटिक्सको कारक ग्रह हो बुध। जसको चाहिँ बुध ग्रह कमजोर छ त्यो व्यक्ति चाहिँ म्याथमेटिक्समा बेसरी कमजोर हुन्छ, गणितमा। त्यो हुनाले बुध कमजोर भएको मान्छेलाई चाहिँ नि म्याथ पढाउन हुँदैन, स्कुल लेभलसँग अनिवार्य भयो पढ्नु पऱ्यो। त्यसलाई चाहिँ नि जस यसमा पास गर्ने गरी चाहिँ नि त्यसलाई कुनै आइडिया दिनुपर्छ। त्यसपछि त्यो व्यक्तिले पछि गएर हायर एजुकेसनमा म्याथ पढ्नै हुन्न बुध कमजोर भएको व्यक्ति, किनभने त्यो व्यक्तिलाई चाहिँ धेरै गाह्रो हुन्छ। अब बुध पीडित भएको, पाप ग्रहबाट प्रभावित भएको मान्छेहरूले बोलीको कारणले धेरै कुराहरू बिग्रिन्छ, बुझ्नु नि। कतिपय मान्छेहरूको लभ रिलेसनमा धेरै जसो हेर्नुहोस्, कतिको लभ रिलेसन हुन्छ, एकदम माया गर्ने हुन्छ केटाले केटीलाई पनि है। अनि एकदमै माया गर्ने हुँदा हुँदै पनि त्यो मान्छेले चाहिँ नि बेला बेलामा नराम्रा शब्दहरू, नराम्रो चाहिँ गाली, नराम्रो वचनहरू गर्छ, अनि जसको कारणले गर्दाखेरि सम्बन्ध बिग्रिन्छ। अनि पछि उसलाई पछुतो हुन्छ है, पछि पछुतो हुन्छ। तर पनि उसले बुधलाई सुधार गरेन भने यस्तो पटक पटक दोहोरिन्छ है। जसले उसलाई माया गर्छ उसैलाई चाहिँ नराम्रो नराम्रो बोल्छ होइन, अनि आफ्नै बोलीको कारणले गर्दाखेरि उसको सम्बन्ध, उसको चाहिँ आर्थिक कुराहरू धेरैमा हानि नोक्सानी पुग्छ।
अब बुधको लागि हामीले केही उपायहरू गर्न सक्छौँ जसले ती समस्याहरूबाट व्यक्ति चाहिँ नि पहिले यदि जस्तो कसैको कुण्डलीमा बुध ग्रह चाहिँ पीडित छ भनेदेखि उपाय के हो त, उसले पहिले त्यो समस्याहरू नआउँदै उसले चाहिँ नि त्यो विषयमा चाहिँ नि काम गर्नु पर्यो। सामान्यतया बुध ग्रह कमजोर भएको व्यक्तिले हरियो घाँस गाईलाई खुवाउने काम गर्नु। त्यो फेरि उसले आफूले पालेर दुध बेच्ने गाईलाई खुवाएर त्यो चाहिँ रेमेडिज हुँदैन, त्यो उपाय मानिँदैन, किनभने त्यो भनेको उसको बिजनेस हो। निस्वार्थ भएर कसैले गाईलाई घाँस खुवाउनु एउटा चाहिँ नि राम्रो उपाय हो बुधको लागि। बुधबारको दिनमा हरियो कपडा लगाउने र बुधको मन्त्र जप गर्ने, ओम बुम बुधाय नमः अथवा ओम ब्राम ब्रीम ब्रम सह बुधाय नमः मन्त्र जप गर्ने। त्यसपछि विष्णु भगवानको पूजा गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, पन्ना रत्न धारण गर्ने। यी चाहिँ नि जेनरल उपायहरू हुन् बुध ग्रहको लागि। र जुन हामीले सामान्यतया हामीले कुनै धातु पत्थरहरूको सिफारिस गर्दैनौँ, तर पनि यो के छ भने यो भित्र पर्छ विषयमा, त्यो हुनाले तपाईँलाई मैले भने, तर यसले चाहिँ वैवाहिक जीवन खराब गरिदिन्छ। कसैले बुधलाई राम्रो बनाउँछु भनेर म्यारिड मान्छेले पन्ना लगाइदियो भने उसको चाहिँ वैवाहिक जीवन समस्यामा ग्रस्त हुन्छ। यो खास गरी कान्छी औँलामा लगाइन्छ र यसले चाहिँ बुध ग्रहलाई बल बढाउने काम त गर्छ, तर म्यारिड लाइफलाई चाहिँ बिगार्छ। त्यसै गरी अर्को उपाय भनेको बुधबार व्रत बस्ने। र त्यसपछि कसैले अब बुध ग्रहको ऊर्जालाई कम गर्नु छ, मानिलिउँ अब कसैको बुध नेगेटिभ छ, उसले खासै चाहिँ त्यस्तो दिमाग लगाउने काम गर्नु पर्दैन होइन। मानिलिउँ गृहिणी छन् अथवा खासै दिमागको काम छैन, बाणीको काम छैन, बुध ग्रह नेगेटिभ छन्, अनि त्यही भएर घरमा जस्तो हुन्छ नि, घरको बुहारीहरू हुन्छ होइन, घरमा चाहिँ बसेर चाहिँ होइन आरामसँग बस्ने खालकोहरू होइन। अब उनीहरूको चाहिँ बुध यदि नेगेटिभ छ भनेदेखि उनीहरूले चाहिँ अब बुधको चाहिँ शक्ति बढाउनु परेको छैन, बस बुधलाई चाहिँ नि अब कम गर्नु परेको छ। कोही बाचाल हुन्छ नि, बढी पात बोलिरहने होइन, हो तिनीहरूले के गर्छ भन्दाखेरि तिनीहरूले दान गर्नु पऱ्यो बुधको सामान, खास गरेर मुङ दाल, हरियो सागसब्जी तरकारी, हरियो कपडाहरू चाहिँ गरिबहरूलाई जरुरत जसलाई छ तिनीहरूलाई चाहिँ दान गर्ने। त्यसै गरी गणेशजीलाई दुबो चढाउने, हरेक बुधबार गणेशजीलाई दुबो चढाउने, कन्या पूजन गर्ने, अनावश्यक विवाद नगर्ने र बौद्धिक क्रियाकलापहरूमा सहभागी हुने। जस्तो के हुन्छ भने अनावश्यक विवाद, बुध खराब भएको मान्छेले के गर्छ भन्दाखेरि, जस्तो तपाईँलाई मैले एउटा ताजा उदाहरण दिन्छु। म कहिले अब कुनै मन्दिर, कुनै अब तीर्थस्थल त्यता गइराखेको हुन्छु। अब त्यहाँ जाँदाखेरि त्यहाँको अब त्यो पुजारीहरू हुनुहुन्छ, त्यहाँ कोही त्यहाँ बस्नुभएको हुन्छ होइन। अब उहाँहरूले अब राम्रै चाहिँ ज्ञानको कुराहरू लिनुभएको हुन्छ, राम्रै हुन्छ। तर कतै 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 चाहिँ कोही व्यक्तिहरूले कस्तो चाहिँ कुराहरू गर्नुहुन्छ भन्दाखेरि, गुरुजी अब यो नरिवल छ अब मन्दिरमा, यो नरिवल फुटालेर शिवलिङ्गमा चाहिँ जल चढाउनु त भएन के अरे भनेर भन्नु होइन। त्यो बेला चाहिँ नि मेरो उत्तर के भन्छ, हो भन्ने हिँड्ने होइन। चढाउन हुन्न भनेको छ आफैले होइन, त्यो अनावश्यक कुरो होइन। कि उसले हुन्छ कि हुँदैन भनेर सोध्नु पर्यो होइन। अब हुँदैन के अरे भनेको छ, अनि सोध्न आएको छ है। अनि त्यस्तो मान्छेलाई चाहिँ नि हो तपाईँले जान्नु भएको छ ठिक छ भनेर हिँड्दैছি आनन्दै भयो। अब त्यहाँ चाहिँ होइन तपाईँले चढाउन मिल्छ भन्यो भनेदेखि त्यहाँ अर्को विवाद निस्किन्छ त्यहाँ है, अर्को विवाद निस्किन्छ, बुझ्नुभयो नि। त्यसै गरी कुनै पनि ठाउँमा गएर अनावश्यक विवादहरू मान्छेले गरिराखेको हुन्छ, जुन कुरा विवाद गर्न आवश्यकै छैन। जस्तो कालसर्पयोगको विषयमा चल्छ नि त ज्योतिष वर्गहरूमा, कसैले छ भन्ने कसैले छैन होइन, त्यो अनावश्यक विवाद है। त्यसलाई कालसर्पयोग छ भने पनि छैन भने पनि त्यहाँ रिजल्ट आइराखेकै हुन्छ, बुझ्नुभयो नि। यस्ता अनावश्यक विवादहरूमा पर्न हुँदैन, बुध खराब हुन्छ। अर्को कुरा के हुन्छ भन्दाखेरि बुधको राम्रो रिमेडिज भनेको अर्को मान्छे मौन बस्ने, मौन रहने चाहिँ एउटा एकदमै राम्रो चाहिँ उपाय हो बुधको लागि। त्यसपछि अर्को उपाय छ, कुनै पनि कपडा किनेर ल्याएपछि त्यसलाई धोएर मात्रै लगाउनु, धोएर मात्रै लगाउने, नधोइकन नलगाउने। त्यसपछि सुगा हुन्छ नि, सुगा राख्दाखेरि पनि बुधको उपाय हुन्छ, सुगा पालन गर्ने। त्यसपछि हरियो गेडागुडीहरू भिजाउने, हरियो गेडागुडीहरू भिजाएर चराहरूलाई खुवाउने। अर्को उपाय छ, कहिल्यै पनि बहिनी सालीहरूलाई चाहिँ नराम्रो व्यवहार नगर्ने। बहिनी साली फुपू भनेको चाहिँ बुध हो। ढाल्ने मान्छेहरू है, राम्रो व्यापारी मान्छेहरू हुन्छन् नि, तिनीहरूले यो नाता साइनोको मान्छेहरूलाई निकै केयर गर्छन् है। बुद्धिमान व्यापारीहरू आफूले व्यापार गरेका हुन्छन्, तिनीहरूले आफ्नो फुपूलाई आफ्नो बहिनीहरूलाई यिनीहरूले निकै केयर गर्छन्। त्यो राम्रो उपाय हो बुधको लागि।
हाम्रोतिर त माडवारी पसलमा गयो भने गुरुदेव लु फुपू आउनु भएको छ, मेरो फुपू बस्नुहोस् बस्नुहोस् पहिले भन्दै, कारण त्यो पो रहेछ।
मलाई थाहा हो, पोल खुल्यो हो। किनभने बुध बिजनेसको कारक हो, अनि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको के बुध हो। के बुध राम्रो हो भने मान्छेले जे पनि बेचिदिन्छ। बुझ्नु नि? मैले कैयौँ मान्छे देखाएको छु होइन, मैले लामो समय ज्योतिषको काम गर्दाखेरि कति मान्छेहरूले के भन्छ भन्दाखेरि यस्तो सामान बिक्दैन भनेर भन्छ होइन। जस्तो कुनै कम्पनीले मार्केटिङ गर्नलाई सामान लिएर आउँछ नि त, अनि पसलवालाले भन्छ तपाईँको सामान राम्रो छैन, तपाईँको सामान बिक्दैन या चल्दैन यहाँ। अनि त्यो मार्केटिङ गर्ने मान्छेले के भन्छ भन्दाखेरि तपाईँ यहाँ बिक्दैन भन्नुहुन्छ, तपाईँको पसलबाट मैले माटो पनि बेचिदिन्छु होइन। हो, यस्तो भन्ने मान्छे को हो त भन्दाखेरि बुध राम्रो भएको मान्छे है। मैले कोही मान्छे देखाएको छु त्यो माटो बेचेकै छ है, माटो बेचेकै छन् विभिन्न नाममा। बुध राम्रोहरूले गरिदिन्छ। बुध राम्रो बनाउनलाई बहिनी फुपूहरूलाई चाहिँ राम्रो व्यवहार गर्ने, कहिले नराम्रो व्यवहार नगर्ने। त्यसपछि जहिले पनि दाँत मुख एकदमै सफा राख्ने। दाँत र मुख सधैँ सफा राख्ने। धार्मिक स्थलमा दुध भात खुवाउने, खिरै खुवाउने। धार्मिक स्थलमा गएर झन् खिर खुवाउने अथवा चामल र दुध प्रोभाइड गरिदिने, आफूले जति सकिन्छ त्यति चामल र दुध लगेर दिने। एकजना मान्छे होइन मैले चिनेको, अहिले यति विद्वान भएको उसको दिमाग चाहिँ नि एकदमै भयङ्कर भइसक्यो है, भयङ्कर दिमाग भइसक्यो कि यस्तो तगडा दिमाग भइसक्यो। उसको कुण्डलीमा तपाईँले हेर्नु भने बुध निचेको छ। अनि मान्छेले सोध्छ यहाँ एस्ट्रोलोजी फेल खायो, एस्ट्रोलोजी फेल खाएको होइन, त्यहाँ एस्ट्रोलोजीले काम गरेको। उसले सानैदेखि चाहिँ नि सानैदेखि त्यही गरिराखेको छ, बुधको रेमेडिज गरिरहेको छ। अहिले दिमाग यस्तो छ नि धारिलो भइसक्यो उसको होइन, अरू चार पाँचजनाले लाउने यदि दिमाग उसले एक्लै लाउँछ, तर उसको कुण्डलीमा बुध निचेको छ, मीन राशिमा छ, बुझ्नु नि। त्यो किन भएको त भन्दाखेरि उसले बुधको रेमेडी कमसेकम 4-5 वर्ष भयो सधैँ चाहिँ नि गणेशजीलाई धुबो चढाएकै छ, हरियो मुङ भिजाएर खाएको छ, अनि फुपूहरूलाई हेल्प गरेको छ। अब हुँदा हुँदा त्यो मरेको फुपूको नाममा पनि दान गरिदिन्छ भनेपछि अब कस्तो खतरा होला त्यो मान्छे। उसलाई बुध चाहिँ जसरी हुन्छ चाहिँ राइज गर्नेछ। फुपूलाई हेल्प गरिराखेको थियो, फुपू मऱ्यो, अब फुपूको नाममा उहाँ मन्दिरमा गएर चाहिँ के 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 बनाइदियो। यस्तो हुन्छ चलाख मान्छेहरू होइन।
गुरु, त्यो
कुण्डली
यो हरियो
हरियो मुङ चरालाई खुवाउने पनि हुन्छ?
हुन्छ, हरियो मुङ चरालाई खुवाउने, आफूले खाने, त्यो हुन्छ।
यो हरियो मुङ मात्रै कि हरियो गेडागुडीहरू चरालाई पनि खुवाउने, आफूलाई पनि खुवाउने?
हरियो गेडागुडी जुन पनि हुन्छ, मुङ अलि इजी अनि मार्केटमा सजिलै पाउने भएर जुनसुकै हरियो गेडागुडी हुन्छ। त्यसपछि अब धार्मिक स्थलहरूमा मन्दिरहरूमा चाहिँ खिर अथवा आफूले जति सकिन्छ दुध र चामल दिने है। त्यसपछि रक्सी र मासु चाहिँ नि मुखा पार्दै नपार्ने, त्यो पार्यो भने गयो। बुध चाहिँ बाढीको कारक हुने हेर्नु, बाढी भनेको मुखबाटै आउने हो है, त्यही घाँटी थ्रु आउने हो। त्यहाँ चाहिँ त्यो के अरे बुध त खत्तम, बुध नेगेटिभ भइहाल्छ। मासु र रक्सी चाहिँ पार्न भयो। त्यसपछि तामाको गिलासमा पानी पिउने। यो चन्द्रमाको उपाय पनि हो, बुधको पनि हुन्छ, किनभने एकदमै इन्टरकनेक्टेड हुन्छ कि चन्द्रमा मनको कारक, बुध बुद्धिको कारक, यो चाहिँ मानसिक समस्याहरू बुद्धिको, किनभने एक अर्कालाई चाहिँ एकदमै मिलाउँछ कि यिनीहरूले। कसैको कुण्डलीमा हेर्नु बुध खराब छ चन्द्रमा बलियो छ भने त मान्छे अलिकति ब्यालेन्समा आइहाल्छ। कसैको चाहिँ चन्द्रमा खराब छ बुध राम्रो छ भने त्यो पनि अलिकति ब्यालेन्समा आइहाल्छ, कुरो हुन्छ नि। उसको बुद्धि नभए पनि मनोबल हुन्छ चन्द्रमा राम्रो हुनेको। चन्द्रमा खराब छ बुध राम्रो छ भने उसको चाहिँ मनोबल नभए भने बुद्धि हुन्छ।
गुरु यो कस्तो व्यक्तिले चाहिँ जस्तै केही लेख्नु ओर्नु पर्यो भने पनि उसले डट कपी चलाउँदैन, खालि के अरे कम्प्युटरको किबोर्डहरू मात्रै खोज्छ, कस्तो खालको हुन्छ त्यस्तो?
के खोज्छ?
होइन, डट उसले केही लेख्नु पर्यो भने खालि कम्प्युटर टाइप गरिहाल्ने क्या, कस्तो खालको नेचर भएको व्यक्ति त्यो के एक्टिभेट हुँदाखेरि चाहिँ खालि किताबहरू उसले कापी डटै चलाउँदैन क्या।
ए ठिक ठिक, त्यो चाहिँ राहु प्रभावित मान्छे, राहु र बुधको चाहिँ कम्बिनेसन कुण्डलीमा भयो भने है त्यस्तो मान्छेहरूले पढाइको लागि चाहिँ टेक्नोलोजीको बढी चाहिँ नि उपयोग गर्छ है। अब त्यसपछि अर्को उपाय है, अर्को हुन्छ जो अब त्यसलाई के भन्छ त्यो तेस्रो लिङ्गीहरूलाई चाहिँ दान गर्ने, तिनीहरूको आशीर्वाद लिने। किनभने बुध नपुंसक ग्रह हो, तेस्रो लिङ्गीको प्रतिनिधित्व गर्छन् बुधले, तिनीहरूको आशीर्वाद लिने काम गर्ने। अर्को उपाय चाँदीको सिक्का, चाँदीको सिक्कामा सेतो धागो अथवा चाँदीको चेन, यो के अरे उसको के अरे त्यो जुन क्वाइन हुन्छ नि, क्वाइन चाहिँ उसको है के अरे तामाको है, तामाको चाहिँ नि क्वाइनमा सेतो धागो अथवा चाहिँ नि चाँदीको चाहिँ नि सिक्री।
यसको मतलब गुरुदेव तामाको क्वाइनमा चाँदीको सिक्री लगाए पनि भयो, त्यसमा सेतो धागो लगाए पनि भयो।
भयो, हो भयो।
चाँदीको सिक्रीमा तामाको कोइन कि
तामाको सिक्कालाई चाँदीको चाहिँ नि सिक्री अथवा चाहिँ नि सेतो धागोमा जडान गरेर लगाउने। बुधका पनि प्रशस्त रेमेडिजहरू छन् जुन चाहिँ नि हामीले प्रयोग गर्न सक्छौँ। जस्तो हरेक समय पुस्तक साथमा राख्ने है, हरेक समय जस्तो यात्रामा गए पनि जहाँ गए पनि साथमा पुस्तक हुनु पर्यो कि उसको ब्यागमा एउटा पुस्तक अनिवार्य हो। बच्चाहरूलाई, सानो बच्चाहरूलाई तपाईँले शैक्षिक सामग्रीहरू प्रदान गर्ने, सानो बच्चाहरूलाई राम्रो खानेकुराहरू, जस्तो फेरि त्यो चाउचाउ बिस्कुट होइन, त्यो अन्त फेरि झन् बिग्रिन्छ, बुध झन् खराब भइहाल्छ है। त्यस्तोलाई चाहिँ तपाईँले जस्तो फ्रेस फ्रुट्सहरू हुन्छ, जुस हुन्छ, मिठाई हुन्छ, त्यो चाहिँ नि बच्चाहरूलाई दिने। बच्चालाई नराम्रो व्यवहार कहिले नगर्ने, बच्चालाई नराम्रो व्यवहार गर्नेहरूको चाहिँ बुध खराब भइहाल्छ। बुध ठिक छ कि छैन भनेर चेक गर्नलाई चाहिँ एकदम राम्रो डाउजर हो कि बच्चा भनेको। बच्चा लगेर कसैलाई दिनुहोस्, त्यो बच्चा चाहिँ त्यो मान्छेसँग चाहिँ बस्यो, त्यसको बुध राम्रो छ। कोही कोही मान्छेसँग बच्चा मान्दै मान्दैन नि, हो त्यो मान्छेको बुध खराब छ पक्का, कुण्डली हेर्नै पर्दैन। कुण्डलीमा उच्चको भयो भने खराब भइसक्यो उसको व्यवहारले गयो। कोहीसँग बच्चा चाहिँ झ्याप्प हुन्छ नि, कतै कहिले कहिले गाडीमा जाँदाखेरि कतै जाँदाखेरि अरूको बच्चाहरू पनि झ्याप्प आउँछ नि, हो त्यसको चाहिँ बुध एकदम पर्फेक्ट छ, राम्रो छ। किनभने कुण्डली भनेको जन्मिँदाको अवस्था हो, त्यसपछि त्यो मान्छेले चाहिँ केही चेन्जेस गर्न सक्छ नि त उसको चाहिँ नि राम्रा नराम्रा कर्मबाट।